ती बहिनीहरू अब चाहिँ एउटा जे भयो नि सामाजिक सञ्जालमा आयो, अब दुनियाँ कुरा आयो नि त, यो त भाइरल भयो हो।
हो हो
अब यो भाइरल भइसकेपछि त्यो युवाहरू त कारवाही होला, अब त्यो युवतीहरूलाई त एउटा एक प्रकारको दाग त लाग्यो हैन, यस्तो भनेर।
हो लाग्यो।
अब त्यहाँ उनीहरूको घरमा अथवा त्यो बस्तीमा गएर फेरि बाँच्ने बस्ने उपयुक्त वातावरण हुनसक्छ?
हो
सबै चाहिँ दुध नै नुहाएको म भन्दिनँ, नारीहरू पनि धेरै त्यस्ता खालका छन् कि समाजमा आफ्नो श्रीमान छ, आफ्नो चाहिँ ऊ छ, तर पनि उसले के भन्छ भने परपुरुष गरेका छ।
हो हो।
आवाज विहीनहरूको आवाज, मूलवासी न्युज।
सब्सक्राइब। आदरणीय दर्शकवृन्द, यतिखेर सुर्खेतको जुन सम्झना र गाजलु माथि चाहिँ एक किसिमको यौन हिंसा गरेको छ जुन तीनजना व्यक्तिले, यस विषयमा हामी केही बहस गर्न गइरहेछौँ। आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ Mongol national organisation doctor Gopal Gurung सङ्गठनका केन्द्रीय सदस्य जीवन मङ्गोल हुनुहुन्छ, स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई मूलवासी न्युजमा।
हस्, धन्यवाद।
जुन गाजलु र सम्झनामा चाहिँ यौन हिंसा भएको भिडियो यतिखेर सार्वजनिक भएको छ सामाजिक सञ्जालहरू मार्फत, यो भिडियो हेर्नुभयो तपाईँले,
मैले हेरेँ
कस्तो लाग्यो?
त्यहाँ चाहिँ मदिरा सेवन गरिएको र दुईजना लेडिजहरू देखिएका छन्, जो चाहिँ सम्झना त त्योभन्दा अगाडिदेखि मैले देखेको मिडियामा पनि, र अर्को एकजना नदेखेको, तर दुईजना राउटे समुदायको रहेछन् उहाँहरू। त्यहाँ चाहिँ त्यो भिडियोमा चाहिँ अलिकति मादक पदार्थ सेवन गरेको लट्ठ परेको अवस्थामा केटाहरूले चाहिँ एकदमै अनैतिक कार्य गरिरहेको होइन, र उनीहरूलाई चाहिँ अब दुईजना केटीहरूको चाहिँ छेउमा बसिरहेको त्यहाँ चाहिँ त्यस्तो दृश्यहरू चाहिँ देखिएको एउटा भिडियो फुटेज चाहिँ हिजो मिडिया एउटा च्यानलमा चाहिँ मैले देखेको थिएँ। सार्वजनिक रूपमा यो सामाजिक सञ्जालमा पनि आएको रहेछ। अनि मैले
जस्तै कि यतिखेर तपाईँहरूले जुन समाजमा भएको विकृति, विसङ्गति, यौन हिंसा, नारी हिंसा माथि बोलिराख्दा, बार बार तपाईँहरूले चिच्याइराख्दा फेरि पटक पटक यस्तै कार्यहरू दोहोरिरहन्छ किन?
पहिलो कुरो त सधैँभरि अब यहाँ के छ भन्दाखेरि बाहुन छेत्रीको विरुद्ध बोल्यो भन्छन्। मैले त्यो भिडियो हेर्ने बित्तिकै मैले एउटा प्रतिक्रिया जनाएको छु कि यस्तो व्यक्तिहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। जुन त्यहाँ चाहिँ हाम्रै मङ्गोल अनुहारका फेसहरू पनि त्यहाँ देखिन्छन् जो हिंसा गर्ने र एउटा चाहिँ पीडा खप्ने, एउटा चाहिँ जो लोपोन्मुख भनेर होइन राज्यबाट चाहिँ एकदमै लोपोन्मुख एउटा जङ्गलमा बसोबास गर्ने राउटे समुदाय र उनीहरूको चाहिँ आफ्नै संसार छ, आफ्नै तरिकाले जीवन पद्धति बसालिरहेका त्यो समुदायको एउटा चाहिँ दुईजना लेडिजहरूलाई चाहिँ त्यसरी जुन एउटा हिंसा गरिएको छ त्यो एकदमै दुःखदायी कुरा हो।
हो
र हामीले विभिन्न सम्झना विकको विषयमा बोल्यौँ, हामीले चाहिँ अङ्गिरा पासीहरू बलात्कार परेकोमा बोल्यौँ होइन।
हो हो हो
कतिपय अवस्थामा जस्तो चाहिँ पश्चिममा होइन एकजना निर्मला पन्त के पन्त पनि को विषयमा पनि हामीले त्यसरी चाहिँ एउटा जुन आजसम्म पत्ता लागेको छैन नि त।
हो निर्मला पन्त।
यो प्रकारले चाहिँ समाजमा है एकदमै बलात्कार, व्यभिचार, समाजमा चाहिँ एउटा अनैतिक कार्यहरू चाहिँ एकदमै बढेको छ।
हो
यो के हो भन्दाखेरि यसरी चाहिँ दिनानुदिन बढ्ने र यो चाहिँ एकदमै कन्ट्रोल हुन नसक्नुमा
हो
राज्य पनि जिम्मेवार हो होइन।
हो हो
किन भन्दाखेरि राज्यले चाहिँ कुनै पनि कानुनी कुराहरूलाई चाहिँ कार्यान्वयन गर्ने पक्षमा एकदमै फितलो, कार्यान्वयन पक्ष एकदम फितलो छ।
ल हो
यो कार्यान्वयन गर्न पर्छ भन्ने चाहिँ संविधानमा छ।
हो
संविधानमा चाहिँ बलात्कार गर्नेलाई चाहिँ सजायको व्यवस्था गरेको छ कानुनी रूपले होइन, मुलुकी अन्य अपराध संहिताहरू छन्, तर त्यो कुराको कार्यान्वयन हुँदैन।
हो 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 हो
यहाँ के भन्दाखेरि जो बलात्कारमा पड्यो, जो बलात्कृत भयो उसले यहाँ न्याय पनि नपाउने, फेरि समस्या त्यो छ।
हो हो एकदम
तर यहाँ मैले के जोड्छु भन्दाखेरि यहाँ मान्छेले पशु अधिकारको कुरा गर्छन्, होइन, ह्युमन राइट्स मानव अधिकारको कुरा गर्छन्।
हो हो हो
वास्तवमा मान्छेको अधिकार नै छैन, मान्छेको अधिकार नै यहाँ हनन भएको छ।
हो हो
भनेपछि मानव अधिकारको दुहाई दिनेहरूले त्यो चाहिँ के रहेछ भन्दाखेरि
हो। संविधानले मानवको रक्षा गरेन त भनेपछि।
हात्तीको देखाउने दाँत र चपाउने दाँत दुईटा हुन्छ भने जस्तै एउटा देखाउने कानुन संविधान भने चाहिँ देखाउने हो र चपाउने चाहिँ अर्को जो चाहिँ देखिँदैन, अदृश्य छ।
हो हो हो
भन्नुको मतलब के हो भने अहिलेको राज्य सत्ताको शासकीय चरित्र त्यही छ।
हो
त्यस कारणले गर्दाखेरि पनि यस्ता घटनाहरू चाहिँ यो सामाजिक रूपमा होइन, यो सामाजिक रूपमा चाहिँ के हो भन्दाखेरि यो त सामाजिक रूपमा पनि प्रतिबन्धित कुरा हो नि त होइन।
हो हो हो
यो कुरा चाहिँ मान्छेलाई चाहिँ अनिच्छित तरिकाले जबरजस्ती अथवा कसैलाई चाहिँ झुक्क्याएर, कसैलाई चाहिँ प्रलोभनमा पारेर, कसैलाई फकाएर त्यो शोषण गर्नु, त्यो खालको एउटा चाहिँ कार्य गर्नु चाहिँ त्यो उचित होइन।
हो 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 हो
त्यो दुःखदायी कुरा हो, पीडादायी कुरा हो।
हो
कसैको पनि इच्छा छैन, एउटा सहमतिको कुरा एउटा पाटो हो होइन।
हो।
तर जबरजस्ती भनेको चाहिँ के हो भन्दाखेरि जबरजस्ती वा चाहिँ अन्जान मान्छेलाई फसाउनु चाहिँ गलत कुरा
जुन यो भिडियो हेर्दाखेरि उहाँहरू जान जान यो क्रिया गरिरहेको जस्तो लाग्छ कि तपाईँलाई फसाइएको जस्तो जुनै कस्तो लाग्छ?
होइन। यस्तो कुरो के हुन्छ भन्दाखेरि तपाईँ राउटे भनेर चाहिँ आज हामी सम्बोधन गरिरहेका छौँ।
हो हो
त्यो राउटे भनेको कुनै खास कुनै ग्रहबाट आएको मान्छे होइन, यहीँका त्यो इन्डिजिनस पिपुलहरूभित्र पर्ने हो होइन, इन्डिजिनस नै हुन्।
होइन हो हो
तर के हो भन्दाखेरि भलै उनीहरू चाहिँ अहिले राज्यको नियति अथवा कुनै समय कालखण्डले त्यो परिस्थितिले गर्दाखेरि के कारणले हो होइन, उहाँहरू जङ्गलमा बस्नुहुन्छ। तर जङ्गलमा उहाँहरू चाहिँ आफ्नो तौर तरिका, त्यहाँ उहाँहरूको आफ्नै डिसिप्लिन छ, त्यहाँभित्रको राउटे समुदायभित्रको पनि आफ्नै डिसिप्लिन छ, अनुशासन छ।
हो छ हो
त्यो अनुशासनमा उनीहरू चाहिँ बसेका हुन्छन् होइन।
हो
भनिसकेपछि त्यो एउटा ठाउँबाट चाहिँ जसले ल्यायो उनीहरूको जो हायर गरेर ल्यायो र उनीहरूलाई चाहिँ उद्धार गर्ने नाममा अथवा के गर्ने नाममा ल्यायो होला, ल्याएर चाहिँ
हायर गरेको छ होइन? हो कपडा दिने नाउँमा चाहिँ लिएको हो भन्ने छ।
ल्यायो। ल्याइसकेपछि अब उनीहरूको समाजले त्यहाँको चाहिँ मुखिया हुन्छ होइन, मुखिया राउटेभित्र पनि एउटा मुखिया हुन्छ।
हो राउटेको मुखिया। हो
मुखिया भनेको त्यहाँको राजा जस्तै हो होइन, उसको आदेश मान्नु पर्यो, उसको आदेश पालन गर्न पर्यो नि त।
हो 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 हो
अब कसरी आयो त? अब अहिले उनीहरू जान सक्ने व्यवस्था छ कि छैन होइन?
हो हो हो
अब उनीहरू आए बिचराहरू, एउटा चाहिँ अन्जान होइन, जङ्गलमा बस्दै गरेका मान्छे चाहिँ एउटा त्यो पनि लेडिज छ होइन।
हो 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 हो
त्यसो हुँदाखेरि जुन चाहिँ त्यहाँ अनैतिक कार्यहरू चाहिँ गरिएको, त्यो हरकत गरिएको छ, त्यो होटलभित्र राखेर उनीहरूलाई फकाएर लगेर त्यहाँ चाहिँ मातिसकेपछि त मातेको मान्छे कि त उसँग कुनै होस भन्ने छैन।
हो सेतै छैन।
त्यत्तिकै त जो एउटा त्यो समुदाय छ, त्यो समुदाय आफैमा पनि एजुकेसनको हिसाबले, शिक्षाको हिसाबले होइन, चेतनाको हिसाबले पनि धेरै पछाडि छ नि त।
हो हो एकदम
भनेपछि त्यो मान्छेलाई यो गर्दा यसो हुन्छ, त्यो गर्दा त्यसो हुन्छ भन्ने कुरा आइडिया हुन्छ त।
हो
भनेपछि त्यस्तो अन्जान मान्छेलाई होइन, त्यस्तो एउटा चाहिँ जो चाहिँ एउटा चेतना स्तर, उसको चेतना स्तर केही पनि छैन, उसले धेरै कुरा चाहिँ सोच्न सक्दैन भने त्यस्ता मान्छेहरूलाई चाहिँ अब लगेर अल्कोहल पिलाएर अनि मताएर चाहिँ त्यस्तो अनैतिक कार्य गर्न पाइन्छ त?
हो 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 हो
त्यो त भएन। एउटा शिक्षित मानिलिउँ, एउटा शिक्षित सभ्य मान्छेले त्यो गर्ने हरकत होइन के
हो। भनेपछि दुईजना नारीहरूलाई चाहिँ फसाइएको छ यहाँ।
हो, त्यो फसाइयो। किन फसाइयो भन्दा पनि के हो भन्दाखेरि त्यो प्रलोभनमा पारेर होला सायद, किनभने मान्छेलाई चाहिँ गरिबीले गर्दाखेरि होइन, जब गरिबीको पीडा के थाहा होइन, जो महलमा बस्छ, महलमा बस्ने मान्छेलाई गरिबको पीडै थाहा हुँदैन।
फसाइयो। हो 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 एकदमै।
जसलाई जो गरिबीको रेखामुनि छ, जो गरिबीको सङ्घर्ष गर्छ, उसलाई मात्र गरिबीको पीडा थाहा हुन्छ।
हो हो
जो पीडामा अन्यायमा परेको छ नि, त्यो मान्छेलाई मात्र पीडा थाहा हुन्छ, पीडा के हो, कस्तो हुन्छ भन्ने।
हो हो एकदम।
तर जसलाई ऊ जो चाहिँ एउटा चाहिँ आनन्दले ऊ बसिरहेको छ होइन, भौतिक सुख शैलमा बाँचिरहेको छ, एउटा चाहिँ दुनियाँको चाहिँ एउटा उसले चाहिँ सुख उपभोग गरेको छ भने त्यो मान्छेलाई चाहिँ त्यो एउटा चाहिँ सामान्य मान्छेको पीडा थाहा हुँदैन के।
हो हो
एउटा बलात्कृत भएको अथवा बलात्कारमा परेको, चाहे युवा हो चाहे युवती हो, त्यो किनभने अनिच्छाले भएको हो नि त।
हो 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 हो
इच्छाले गरेको काम, इच्छाले गरेको, इच्छाले खाएको अथवा चाहिँ रुचाएर खाएको खाना पो होइन, त्यो मिठो स्वाद मानेर खाइन्छ।
हो एकदम।
तर जबरजस्ती चाहिँ यो खा भनेर त कसैले पनि खाँदैन होइन।
हो
भनेपछि त्यो अनिच्छा इच्छा विपरीत भयो नि त।
हो
इच्छा विपरीत भइसकेपछि त्यो भनेको चाहिँ त्यो त्यसको पीडा चाहिँ जसले भोग्यो उसलाई थाहा हुन्छ होइन। र जसलाई अब अहिले चाहिँ सबैभन्दा धेरै उत्पीडन कसलाई छ त भन्दाखेरि जो समाजमा चाहिँ एउटा दलन होइन, अनटचेबिलिटी भनेर चाहिँ एउटा अस्पृश्य अथवा नछुने होइन जात भनेर चाहिँ जो छ होइन, त्यो समुदायले हेर्नुहोस्, राज्यले हेर्ने दृष्टिकोण, राज्यले गर्ने व्यवहार, अनि चाहिँ समाजमा चाहिँ सामाजिक रूपमा चाहिँ उसप्रति चाहिँ हेर्ने दृष्टिकोण फरक छ नि त।
हो हो पछाडिएको वर्ग। हो एकदम।
त्यो फरक छ। तर अब हामीले जस्तो हामीले पनि कसैलाई चाहिँ एउटा गलत नजरले अथवा चाहिँ उसलाई गलत तरिकाले कसैको चाहिँ कपडा च्यातिएको छ अरे, हामी उडाएर हिँड्छौँ नि, छ्या त्यसको त कट्टु, एउटा कट्टु किन्ने पनि हैसियत रहेनछ, त्यो होइन के।
हो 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 हो
तर उसको त्यो हैसियत के कारणले त्यो हैसियत पुगेन, किन चाहिँ त्यो च्यातेको कट्टु लाउँदैछ, टालेको पाइन्ट लाउँदैछ भन्ने कुरा चाहिँ उसलाई मात्र थाहा हुन्छ।
हो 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 हो
तर हेर्नेलाई चाहिँ के भने मजाक हुन्छ, हेर्नेले चाहिँ मजाक उडाइरहेको हुन्छ के।
हो एकदम।
यो नेपाली समाजको, यो सोसाइटीको चाहिँ एउटा विभिन्न, एउटा भनौँ न विभिन्न तवरले गरिबलाई पेल्ने, गरिबलाई हेप्ने, निमुखालाई हेप्ने चाहिँ एउटा चेतनशील नागरिकले अचेतन नागरिकलाई चाहिँ अचेतनशील प्राणी के अरे चाहिँ नागरिकलाई चाहिँ गर्ने व्यवहारहरू एउटा चाहिँ विभेदहरू छन् यो समाजमा, छन्, व्याप्त छन्।
समाजमा नागरिकहरू चाहिँ स्टेप स्टेपका छन् भन्नु खोज्नु भयो होइन?
स्टेप स्टेप, किनभने यहाँ चाहिँ हो सबै खालको हुन्छ नि।
कोही धनी, कोही गरिब, कोही त्योभन्दा धेरै गरिब होइन? हो
तपाईँले आजभन्दा केही वर्ष अगाडिसम्म पनि चाइनामा त्यत्रो एउटा चाहिँ विश्वमा उदयमान शक्ति सम्पन्न मुलुकको रूपमा चाहिँ गनिरहेको चाइनाले त भर्खर भर्खर गरिबीको रेखा हटाउँदैछ भनेपछि दुनियाँमा गरिब नहुने कुरै हुँदैन, यो प्राकृतिक नियम होइन।
हो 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 हो।
जहाँ चाहिँ के अरे युद्ध जहाँ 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 जहाँ
तर के यस्तो अब गरिब हुँदाखेरि सबै गरिब, धनी हुँदा सबै धनी हुनुपर्ने होइन र जनताहरू त?
होइन, यो कुरा भनेको शासन प्रणाली व्यवस्था त्यहाँको चाहिँ मानिसको नियत
कोही जनता धनी कोही गरिब एउटै देशमा त्यस्तो पनि हुन्छ र?
होइन, यो भनेको प्राकृतिक नियम हो होइन।
अँ अँ
कसैलाई होला चाहिँ समयले साथ दिएन होला, कसैले चाहिँ समयलाई सदुपयोग गर्न जानेन होला, कसैले चाहिँ हरेक कुराले ठग्यो होला होइन, आफ्नै कारणले ठगियो होला, अरूको कारणले ठगियो होला, अरूको कारणले चाहिँ गरिब भयो होला, आफ्नो कारणले गरिब भयो होला, त्यो आफ्नो ठाउँमा छ।
अँ अँ हो
किनभने दुनियाँ भनेको चाहिँ के हो भन्दाखेरि एकले अर्कालाई, आज तपाईँले हेर्नु नि डिस्कभरी च्यानलमा
हो हो
बाघले चाहिँ एउटालाई खाइरहेको छ, बाघलाई खाने अर्को छ होइन, हुँडाललाई के अरे हुरालले अरूलाई खान्छ, अरू हुँडाललाई अर्कोले खान्छ, भनेपछि चाहिँ एक आपसमा चाहिँ यसरी नै चलिरहेको छ।
हो हो
यो प्रकृति हो होइन।
हो हो
कोही कमजोर छ, कोही चाहिँ बलियो छ, अब कोही शारीरिक रूपमा एकदमै चाहिँ बलियो छ, कोही एकदमै कमजोर छ होइन।
हो
यो भनेको के हो भन्दाखेरि यी चिजहरू भनेको नेचुरल्ली कुरा हो होइन।
हो जुन
अब चाहिँ हर कुराको चाहिँ एउटा भनौँ न एउटा चाहिँ त्यसको आफ्नै एउटा परिस्थिति हुन्छ, परिवेश हुन्छ, त्यो परिवेश अनुसार चल्ने हो।
हो हो जुन यो विषयमा जुन यो सम्झना र गाजलुको विषय घटनालाई चाहिँ लिँदाखेरि हेर्दाखेरि जुन सम्झना चाहिँ पहिलादेखि चर्चित युट्युबरहरूले होइन, सामाजिक सञ्जालहरूमा चाहिँ उहाँलाई धेरै चर्चामा ल्याइयो होइन।
हो, मैले हेरेको।
त्यो चर्चामा आएको एउटा युवती, त्यो पनि पछाडिएको वर्गको युवती, उहाँ नै यौन शोषणमा पर्नुको कारण चाहिँ के जस्तो लाग्छ? यो चाहिँ नि सामाजिक सञ्जालको पनि दुरुपयोग हो कि?
पहिलो कुरो त सामाजिक सञ्जाल मान्छेले चाहिँ फसाउने नियत, बेइज्जत गर्ने नियत होइन, हरेक हुन्छ मान्छेको।
हो
मान्छे चाहिँ कस्तो भन्दाखेरि लोभी, पाखण्डी होइन, ईर्ष्या, डाहा, अर्काको चाहिँ प्रगति नचाहने मान्छे धेरै हुन्छ नि त समाजमा।
भलो नचाहने होइन?
अब बुद्धले त्यतिकै भनेको होइन नि, मान्छे चाहिँ आफ्नै कारणले गर्दाखेरि पनि विपरीत काले के अरे विपरीत बुद्धि के विनाशकाले विपरीत बुद्धि, त्यस्तै हो।
हो, विनाशकाले विपरीत बुद्धि।
यो चाहिँ अब एउटा विनाश निम्त्याउनेहरूले चाहिँ यो विपरीत बुद्धि लगाउँछन् के।
हो हो
हुन त कतिपयको त्यसले आफ्नो रोजीरोटी चल्यो होला होइन।
एकदम। हो।
म के भन्छु भने यो केसमा चाहिँ रोजीरोटी चलाउने होइन नि त।
हो।
अहिले के छ भन्दाखेरि म्याक्सिमम् मैले समाजमा देशमा घटेको चाहिँ समस्याको विषयमा म बताउँछु।
हो।
अहिले म्याक्सिमम् के छ भन्दाखेरि श्रीमान र श्रीमतीको झगडा आउँछ युट्युबमा,
एकदम एकदम। हो।
घरायसी कुरा आउँछ नि, घरभित्रको सामान्य कुराहरू चाहिँ युट्युबमा आउँछ।
हो। हो।
यो सबैभन्दा ब्याड कुरा बुझ्नुभयो नि।
हो। हो।
किन भन्दाखेरि हो, मिडियाहरूले, युट्युबरहरूले, मिडियाहरूले नराम्रो काम गरेका छैनन्, राम्रो काम पनि गरेका छन्, धेरै राम्रो, धेरै राम्रो काम पनि गरेका छन्।
हो। हो। हो।
यसले धेरै एउटा चाहिँ सकारात्मक चाहिँ प्रचार प्रसारको काम पनि गरेका छन्।
हो।
तर साथसाथै एउटा काम के हो भन्दाखेरि यो एउटा चाहिँ नितान्त घरायसी कुरालाई चाहिँ ल्याएर होइन व्यक्तिको चाहिँ मानहानि हुने, व्यक्तिलाई चाहिँ के भन्छ युट्युबर जान्छ अनि चाहिँ पुलिसले झपारे जस्तो पत्रकारले झपारी झपारी त्यहाँ चाहिँ उ गर्छ होइन, इन्क्वायरी गर्छ नि त।
हो। हो। हो।
इन्क्वायरी त पुलिसले गर्ने होला सायद होइन, सही सत्य भनेको न्यायालयले गर्ने होला, तर न्यायालय पनि भ्रष्ट छन्।
हो। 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 हो।
अब प्रशासनिक कुरामा हेऱ्यो भने भ्रष्ट छ।
हो।
अनि यो चाहिँ जो आम सञ्चार, यो पत्रकारिता माध्यमबाट चाहिँ जुन देशलाई चाहिँ राज्यको चौथो शक्ति, यसले चाहिँ एउटा देशको चाहिँ भोइसलेस मानिसहरूको चाहिँ भोइसलाई चाहिँ राइजिङ गराउने एउटा माध्यम हो। तर यसलाई चाहिँ दुरुपयोग गर्यो।
हो।
दुरुपयोग गरेर चाहिँ अहिले के गर्छ त भन्दाखेरि मान्छेको मानहानि कसरी गर्ने हुने, त्यसलाई कसरी कन्ट्रोभर्सी बनाउनेतिर लागेका छन् के।
आफ्नो ऱ्याङ्किङ बढाउनका लागि।
त्यो होइन, समाजमा त्यसरी गर्नु त्यो राम्रो काम चाहिँ होइन मलाई जहाँसम्म लाग्छ। तर मैले यो समाजमा सत्य कुरालाई चाहिँ मैले उजागर गरेको, जस्तो श्रीमान र श्रीमतीको चाहिँ एउटा नितान्त कुरालाई चाहिँ ल्याएर भाइरल गराएर त दुनियाँलाई दस दुनियाँलाई देखाउनु त उचित होइन होइन।
होइन। हो।
तर त्यसलाई एउटा चाहिँ सामाजिक रूपमा मिलाउन सकिने, कानुनी रूपमा सकिने अथवा चाहिँ छरछिमेकमा चाहिँ मिलाउन सकिने कुराहरू आफ्नो ठाउँमा छ नि त।
हो।
तर सामाजिक सञ्जालमा आएर त्यो गर्नु चाहिँ मलाई उचित लाग्दैन के।
हो। यहाँ चाहिँ जुन सम्झना र जुन गाजलु राउटेलाई चाहिँ उहाँहरूकै मुखियाले, राउटेको एउटा मुखियाले चाहिँ 4 महिनासम्म नजरबन्दमा राखेको थियो भन्ने कुरा पनि बाहिरिएको छ होइन। जुन सामाजिक सञ्जालहरूमा धेरै विकृतिहरू आइसकेपछि उहाँहरूको बिच होइन, उहाँहरूलाई चाहिँ नजरबन्दीमा पनि राखेको भनेको छ। उहाँहरू जुन नजरबन्दीमा रहँदा रहँदै, राउटेको मुखियाको नजरमा रहँदा रहँदै होइन, त्यहाँको संरक्षणमा रहँदा रहँदै ती व्यक्ति, 3जना व्यक्तिले उहाँहरूले जुन यौन हिंसा गर्नुभएको छ होइन, उहाँहरूले चाहिँ कसरी लिएर जानु सक्यो होला जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यो कुरा त मलाई डिपली थाहा छैन होइन, कसरी ल्याएको के हो, नजरबन्दमा राख्यो भन्ने कुरा त मिडियामा पनि मैले सुने हो।
अँ अँ
अब मैले भनिहालेँ त्यो एउटा चाहिँ डिसिप्लिन, एउटा चाहिँ अनुशासन को दायरामा रहेर बस्नुपर्ने एउटा त्यो समाज हो होइन, त्यो बसिरहेको समाज हो नि त।
अँ अँ हो हो
किनभने जङ्गलमा बसिरहेको छ तर त्यहाँ आफ्नै कानुन छ, आफ्नै प्रकारको चाहिँ डिसिप्लिन एउटा चाहिँ भनौँ न अनुशासन छ नि त।
अँ हो
अनुशासनलाई तोड्न पाइँदैन नि त।
हो
घरभित्र पनि एउटा डिसिप्लिन हुन्छ होइन, बाउले अथवा आमाले चाहिँ छोराछोरीलाई भनेको मान्नु पर्यो होइन, छोराछोरीले बाबाआमाको आज्ञा पालन गर्नु पर्यो, जायज कुरा हो भने।
हो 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 पालन गर्नु पर्यो। हो हो
नाजायज त आमा बाबाले पक्कै सिकाउँदैन, नाजायज त लिडरले सिकाउँदैन होइन।
एकदम। हो हो
तर यहाँ पो छाडा भए त, देशको राज्य सत्तामा बस्नेहरू पो छाडा भए त उनीहरूलाई कुनै कानुनको अवज्ञा गर्दा पनि छुटै छ होइन, र कुनै कानुन पनि लागेको छैन, शक्तिको दुरुपयोग गरेको छ, सत्ताको दुरुपयोग गरेको छ।
हो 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 हो
तर त्यो एउटा चाहिँ राउटे हरूले चाहिँ जो बसोबास गरिरहेको हुन्छ उनीहरूको आफ्नै प्रकारको आफ्नै किसिमको चाहिँ परिवेश छ क्या।
हो हो
त्यो परिवेशबाट अब कसरी आयो भन्ने कुरा मलाई थाहा छैन, तर त्यो तीनजना युवाहरूले चाहिँ किन शोषण गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
हो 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 हो
कसरी शोषण गर्यो होइन, एउटा चेतनशील प्राणीले होइन त्यो गर्न एउटा चाहिँ सोझो निमुखा देख्यो भनेर उसले यसले बोल्न सक्दैन, यसले केही पनि गर्न सक्दैन, यसले चाहिँ यसलाई जे पनि गर्दा मिल्छ भनेर चाहिँ जुन एउटा जुन
हो कन्सेप्ट राखेर
जो साँघुरो सोच राखेर गर्यो नि त्यो गलत कारवाही हुनुपर्छ कि।
हो हो कस्तो खालको कारबाही भयो भने अबदेखि यस्तो खालको दोहोरिँदैन, यस्तो यौन हिंसाहरू अबदेखि हुँदैन जस्तो लाग्छ तपाईँलाई?
यस्ता होइन, कारबाही भन्दा होइन, कारबाही भन्दा पनि पहिलो कुरा के हो भन्दाखेरि उनीहरूलाई त एउटा सामाजिक रूपमा के छ भन्दाखेरि बेइज्जत भयो नि त।
हो
अब केटा मान्छे पो चाहिँ यहाँ, किनभने यहाँ पुरुष प्रधान छ नि त, केटाले जे गर्दा नि पुरुषले जे गर्दा नि हुने।
हो हो, पुरुषको गल्ती नदेख्ने होइन।
अब उसले चाहिँ दुई चारजना 8-10 जनासँग केटीसँग चाहिँ सेक्स गर्दै हिँड्दा पनि भयो, उसको कुनै इज्जतै गएन।
हो
अब केटीको त एकजनासँग चाहिँ अलिकति लसपस भयो, हाँसेर बोल्यो भने पनि उसको त इज्जत जान्छ भन्ने छ नि त चलन। यो त कस्तो छाडा जिउ छाडेको भन्ने छ नि त।
एकदम। हो
यहाँ के छ भन्दाखेरि नारीप्रतिको एउटा चाहिँ दृष्टिकोण पनि त्यति चाहिँ न्यायोचित छैन होइन।
हो हो हो
सोच्ने तरिका केटाहरूले चाहिँ केटी देखे कि जिब्रो टोकिहाल्ने, त्यसलाई त भन्ने के, त्यो एक प्रकारको चाहिँ पापी मन भन्छ नि, पाप मन, त्यो कुभलो चिताएर गर्ने एउटा चाहिँ सोच हो क्या त्यो, त्यसलाई त भन्ने छ नि त।
हो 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 हो
त्यो दृष्टिकोण ठिक हो त
हो।
होइन? उसको पनि आमा छ, बाउ छ, उसको पनि चाहिँ के अरे दिदी छ, बहिनी छ भनिसकेपछि त्यो कुभलो सोच्ने जुन सोच छ नि, त्यो सोच म्याक्सिमममा छ, तपाईँ हामीमा पनि छ।
हो
तपाईँ पत्रकार, पत्रकार साथीहरूलाई पनि त्यो अब धेरैजनाको चाहिँ सम्पर्कमा आउनुहुन्छ, तपाईँहरूलाई पनि त्यस्तो हुनसक्छ, छ भन्ने होइन।
हो हो
तर के हो भन्दाखेरि त्यो नेपाली समाजमा धेरैभन्दा धेरै चाहिँ पुरुष प्रधान देश भएकोले गर्दाखेरि पनि नारीहरू त्यतिकै पनि डोमिनेसनमा परेकै हुन्छ क्या।
हो हो
हुन त नारीहरूले पनि सबै चाहिँ दुध नै नुहाएको म भन्दिनँ, नारीहरू पनि धेरै त्यस्ता खालका छन् कि समाजमा आफ्नो श्रीमान छ, आफ्नो चाहिँ ऊ छ, तर पनि उसले के भन्छ भने परपुरुष गरेको छ।
हो हो
हुन त त्यो ठुलो कुरा त होइन, यो नेपाल जस्तो कन्जस्टेड देशमा एउटा चाहिँ साँघुरो सोचाइ भएको देशमा चाहिँ अब ऊ यहाँ चाहिँ के भन्छन् मान्छेले के कुरा काट्छ होइन, यहाँ कुरा काट्ने बेसी हुन्छ नि, कामभन्दा नि कुरा काट्ने बेसी हुन्छ।
हो हो हो
त्यो भएकोले गर्दाखेरि पनि यहाँ नारीहरू पनि दमनै परेको छ, शोषणमा परेका छन्, हिंसामा।
हो हो
किनभने मैले योभन्दा अगाडिको केही अन्तर्वार्ताहरूमा पनि भन्ने गरेको छु कि नारी भनेको चाहिँ एकदमै कोमल हृदयको हुन्छ क्या, केटा मान्छे जस्तो एकदम निर्दय क्रूर व्यवहार गर्ने होइन, त्यो आँट भएको साहस भएको हुँदैन।
हो
नारी चाहिँ के भन्छ नि, उसलाई ऊ धेरै छिटो भावनामा बगिन्छ होइन।
हो हो
केटाकेटीलाई चक्लेट दिएर फकायो भने के चाहियो त?
हो एकदम
केही चाहिन्छ? केटाकेटीलाई मसिनो बालबच्चाहरूलाई चक्लेट दियो भने उसलाई किन, उसलाई त मलाई फसाउँदैछ भन्ने थाहा हुँदैन नि त।
थाहा हुँदैन।
चक्लेट दिन्छ कि फकाउँछ, पुरै चाहिँ फकाउँछ फुलाउँछ, तर उसलाई चाहिँ फकाइ फुलाइ गरेर चाहिँ के गर्छ, फसाउँछ नि त।
हो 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 नारीलाई खेलौना बनाइयो।
हो त्यस्तै हो, नारीहरू भावुक बनाउने अनि चाहिँ खेलाउन बनाउने।
हो
अब उसलाई चाहिँ जसरी हुन्छ भावनामा भकाएर उसलाई चाहिँ भनौँ न एक प्रकारको आफ्नो इच्छा पुरा गर्ने स्वार्थी नि त होइन।
आफ्नो इच्छा पुरा गर्ने होइन। हो
विज्ञहरूले के भन्छन् भने म्याक्सिमम चाहिँ पुरुषहरू स्वार्थी हुन्छन् नि,
हो
किनभने आफ्नो इच्छा पुर्याउनको लागि यता तँलाई यस्तो गर्छु उस्तो गर्छु भन्छ नि।
हो
एउटा चाहिँ के अरे चाहिँ म आकाशकै तारा खसाइदिन्छु भन्ने खालका चाहिँ, त्यो आकाशकै तारा खसाइदिन्छु, खसाउन सक्छ, तर के भने उसलाई भावनामा बगाउनु छ नि त, उसलाई त पुरै चाहिँ एट्र्याक्सन गर्नु छ, म खसाइदिन्छु।
हो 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 हो
अब बदमास मान्छेहरूको त सोचै त्यस्तो हुन्छ, म खसाइदिन्छु, यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु, प्रलोभनमा पार्छ।
हो हो
अनि अब त्यसपछि छोरी मान्छेको मन न हो बहकिन्छ।
हो
अनि त्यसपछि अब के अरे उसले चाहिँ सङ्केत दिन्छ अथवा उसले चाहिँ ओके भनिदिएला, अब उसले चाहिँ के हो के को विषयमा हो कुरा होला।
हो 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 हो
अब केटा मान्छेले चाहिँ अघि चिप्लाइदिइहाल्छ।
हो समस्या यही छ।
केटा मान्छेहरूको के हो भन्दाखेरि आफ्नो चाहिँ त्यहाँ चाहिँ अलिकति हाबी भइहाल्छ कि, हाबी हुन्छ।
हो
हाबी भइसकेपछि अब छोरी मान्छेले ल न त अब पछि अब फेरि केटाले चाहिँ आफ्नो स्वार्थपूर्ति भएर फोन पनि स्विच अफ गरिदिन्छ।
हो हो
त्यही भएर एउटा गीत बनाएको छ नि त होइन, त्यो के भन्छ एउटा गीत के उसले कसले पो कालीप्रसाद हो कि कसले बनाएको छ बास एउटा गीत बनाएको छ नि त।
हो
अनि चाहिँ काम के अरे यता आफ्नो स्वार्थपूर्ति नहुन्जेलसम्म चाहिँ फोन गरे गरे, स्वार्थपूर्ति भइसकेपछि चाहिँ मोबाइलै स्विच अफ गर्ने भनेर चाहिँ छ नि।
हो
हो त्यस्तै हो।
यो रियालिटी हो।
हो
अनि त्यो भइसकेपछि अब छोरी मान्छे अब ऊ पीडित नबनेर के हुन्छ त?
हो
होला छोरी मान्छेहरू पनि छन्, तर त्यस्तो आँटी त्यति धेरै चाहिँ गरिहाल्ने चाहिँ अवस्था छैन छोरी मान्छेको। अब छोरी मान्छे पनि हो, अब आफ्नो परिस्थिति कहाँ के कसो उसले पनि नगरेको होइन, गर्छ, गरिराखेकै पनि हो।
हो
तर सबैभन्दा धेरै घातक चाहिँ पुरुषहरू छ।
हो
पुरुषहरू त मनमै बलात्कार गरिसक्छन्, यो त रियालिटी हो।
हो
यो समाजमा यथार्थ रूपमा म बाटोमा हिँड्दाखेरि किन ओहो त्यो केटी त कस्तो चुवा, कस्तो सेक्सी अरे के, हेर्नुहोस् है कस्तो सेक्सी भनेपछि त्यहीँ पनि हिंसा त गरिरहेछ नि।
मनमनमै
भनेपछि पाइला पाइलामा छोरी मान्छेलाई चाहिँ यौन हिंसा छ होइन।
छ
भनेपछि त्यो एउटा चाहिँ जो चेतनाको स्तरले होइन, शिक्षाको कुराले, सामाजिक परिवेशले, हर कुराको परिवेशले पनि ती दुईजना चाहिँ जो बहिनीहरू चाहिँ एउटा हिंसामा परे नि, त्यो एकदमै चाहिँ नराम्रो कुरा हो कि, त्यो ठिक होइन। र जो युवाहरू छन् नि, त्यो युवाहरू यदि चेतनशील मान्छे हो भने होइन, उनीहरूले सोच्नुपर्छ कि उनीहरूलाई मताएर त्यो हरकत गर्न मिल्दैन। बरु ठिक छ, ऊ के अरे चाहिँ मन मिल्ने हो भने त्यो कुरा किन त्यो भिडियोलाई चाहिँ लिकेज गरियो त? ल्याएर चाहिँ सामाजिक सञ्जालमा किन हाल्ने, किन बेइज्जत गर्ने, अनि मोज मस्ती गर्ने, सामाजिक सञ्जालमा ल्याउने? यो सामाजिक सञ्जालमा ल्याउने पनि यो चाहिँ गलत हो।
हो हो
किन ल्याएको? उनीहरू पनि त समाजमा बाँच्नु परेन,
हो
सामाजिक प्राणी भइसक्यो समाजमा बस्नुपर्छ नि त।
हो
होला मान्छेले बाई मिस्टेक गल्ती पनि गर्छ, आवेशमा उत्तेजनामा हरेक होइन, तर पनि त्यो गर्नु उचित होइन।
अब पनि हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा केही मैले सोध्नु छुटेको र तपाईँलाई केही भनौँ भनौँ लागेको छ भने प्लिज।
अब हामीले त अब डे बाई डे भनिराखेका कुरा, हामीले चाहिँ आह्वान गरिरहेको कुरा हो होइन। यो के हो भन्दाखेरि समाजलाई एउटा विकसित र सभ्य समाज बनाउनको लागि होइन राज्यको ठुलो भूमिका रहन्छ र हामी आफै पनि सचेत वर्गले, सचेत समुदायले सोच्नुपर्छ कि हर कुरा।
एकदम। हो।
किन भन्दाखेरि आफू अन्यायमा पर्दाखेरि त्यो चाहिँ ठिक, अरू अन्यायमा पर्दाखेरि चाहिँ ठिकै गर्यो त्यसले भन्ने त हुँदैन नि त। अन्याय भनेको तपाईँले अन्याय पर्दाखेरि मैले बोल्नुपर्छ, मलाई अन्याय पर्दाखेरि तपाईँ बोल्नुपर्छ, अरूलाई अन्याय पर्दाखेरि आफूले बोल्नुपर्छ।
हो हो हो
त्यो मेरो समस्या होइन भनेर हामी चाहिँ बस्ने होइन कि। अब अर्को कुरा, यो राज्यमा चाहिँ सुशासन समृद्धिको कुरा त धेरै चल्छन् नि, तर यो सुशासन चल्थ्यो, सुशासनको कुरा साँच्चीकै हो भने यहाँ यस्ता खालका घटनाहरू कम्ती घट्ने हो होइन।
हो हो
तर यहाँ के छ भन्दाखेरि यहाँ चाहिँ यो यौन दुराचारी होइन, यौन हिंसा, बलात्कार जस्तो जघन्य अपराध होइन, अनि चाहिँ एउटा चाहिँ एउटा के अरे समाजमा चाहिँ एउटा छुइछिटो भेदभाव जस्ता जन्ने जुन कुराहरू छन् नि, यो कुराहरूको लागि चाहिँ हामी सचेत वर्गहरू लड्नुपर्छ र हामीले यस्ता कुराहरूलाई चाहिँ हटाउनुपर्छ, बहिष्कार गर्नुपर्छ।
हो हो
र अर्को कुरा, जो व्यक्तिहरूले चाहिँ त्यो बहिनीहरूमाथि गरेका छन्, के ती बहिनीहरूलाई चाहिँ बिहे गर्न सक्छन्? कुरा पनि यहाँ छ। जस्तो ती बहिनीहरू अब चाहिँ एउटा जे भयो नि सामाजिक सञ्जालमा आयो, अब दुनियाँ कुरा आयो नि त, यो त भाइरल भयो हो।
हो हो
अब यो भाइरल भइसकेपछि त्यो युवाहरू त कारवाही होला, अब त्यो युवतीहरूलाई त एउटा एक प्रकारको दाग त लाग्यो होइन, यस्तो भनेर।
हो लाग्यो।
अब त्यहाँ उनीहरूको घरमा अथवा त्यो बस्तीमा गएर फेरि बाँच्ने बस्ने उपयुक्त वातावरण हुनसक्छ भनेपछि त्यसको क्षतिपूर्ति कसले दिने कुरा हो क्या?
हो हो
त्यसो भएकोले जसले गल्ती गर्यो उसलाई पनिसमेन्ट हुनुपर्छ, should be punishment.
हो हो
Then जो एउटा चाहिँ त्यहाँ उनीहरूप्रतिको चाहिँ एउटा क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ, किनभने उनीहरूको इज्जतमा ठेस लागेको छ, उनीहरूले गरी खानुपर्छ।
हो
त्यसो भएकोले उनीहरूलाई पनि उनीहरू जो कारबाही एउटा पनिसमेन्ट त हुन्छ र त्यसको उनीहरूले चाहिँ जुन हरकत गरेका छन् त्यो बापतको त्यो दुईजना चेलीहरूलाई चाहिँ के गर्नुपर्छ, क्षतिपूर्ति दिलाउनुपर्छ, क्षतिपूर्ति हुनुपर्छ।
हो हो हो
क्षतिपूर्ति भयो भने चाहिँ
हो
बेटर, उनले पनिसमेन्ट, उनले सजाय पाउनु पर्यो जसले त्यो काम गर्यो, दुईजना तिनजना भनिएको छ, र त्यो कारबाही अथवा त्यो सजाय भुक्तान गरेसँगै उनीहरूले त्यो सजाय यता छँदैछ र उनीहरूलाई पनि क्षतिपूर्ति पनि दिनुपर्छ।
हो।
किनभने त्यो उनीहरूको जिन्दगीमाथि खेलवाडको कुरा हो, उनीहरूको एउटा चाहिँ समाजमा चाहिँ एउटा बाँच्न पर्छ, उनीहरूको चाहिँ जुन एउटा व्यक्तित्वमाथि अथवा व्यक्तिगत निजी एउटा व्यक्तित्वमाथि एउटा क्षति पुर्याएको छ नि त।
हो।
र जो उनीहरूलाई चाहिँ त्यो चेलीहरूलाई चाहिँ त्यो एउटा जुन व्यवहार गरिएको छ, त्यहाँ चाहिँ यौन हिंसाको कुरा आयो होइन, त्यहाँ सेक्स गरेकै त देखेन नि त, तर उनीहरूलाई सेक्स गर्यो होला होइन, अब त्यहाँ चाहिँ मनपरी गर्यो होला, त्यहाँ गर्न नहुने काम गर्यो होला, उनीहरूलाई चाहिँ दबाबमा अथवा चाहिँ उनीहरूलाई चाहिँ एउटा प्रलोभनमा पारेर, दबाबमा पारेर अथवा फकाएर फुलाएर विभिन्न तवरले गर्यो नि त।
हो।
भनेपछि त्यो गरिसकेपछि उनीहरूलाई चाहिँ एउटा उनीहरूको स्वास्थ्यमा हरेक कुरामा चाहिँ त्यसले असर गरेको हुन्छ। त्यसो भएकोले उनीहरूको स्वास्थ्यलाई पनि मध्यनजर गर्नुपर्छ र उनीहरूलाई चाहिँ क्षतिपूर्ति हुनुपर्छ भन्ने चाहिँ म भन्न चाहन्छु।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आवाज विहीनहरूको आवाज, मूलवासी न्युज।
सब्सक्राइब।